म चाहिँ मेरो अधिकार नपाएसम्म सङ्गीत नगर्ने टाइपको भएपछि अब साँच्चै भने मैले व्यवसायिक गीतहरू आयो भने गरिदिने हो, कोही आउनु भयो भने गर्छु, तर म सङ्गीत गर्नको लागि म प्रिपेयर छैन, म तयार छैन। किनकि मेरो मानसिकता नै म कम्पोजिसन गर्न, गीत लेख्न, गाउन नै मुड छैन, मलाई तयार छैन म।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, लोकप्रिय संगीतकार तथा गायक चेतन सापकोटाले अब संगीत नै नगर्ने घोषणा गरेका छन्। हुन त उनी संगीतकार भएकै कारणले नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिषद सदस्यमा चयन भएका हुन्। उनी संगीतकार संघ नेपालका अध्यक्ष पनि हुन्। दर्जनौं चलचित्रमा आफ्नो संगीतमा कैयौं हिट गीतहरू दिएका छन्। उनी अहिलेका व्यस्त संगीतकार हुन्। संगीतकार भएर यति ठूलो पोस्टमा पुगेका तथा चर्चा कमाएका चेतन सापकोटाले किन एक्कासी अब संगीत नै नगर्ने घोषणा गरेका हुन्? उनलाई किन संगीत सिर्जना गर्न वितृष्ण भएको त? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ भिडियोतर्फ नै।
किनभने तपाईँले हार्मोनियम बोकेर कहाँ कहाँ पुग्यो भन्नुभयो नि, हामी देउसी खेलेकै हो, हामीले देउसी खेलेकै हो। हेर्नुहोस्, जुन दिन देउसी खेलेको मलाई लाज लाग्यो नि, त्यो दिन छोडेको सर। हेर्नुहोस्, किनभने गाउँमा खुट्टो कोदालो डोको नाम्लो फालेर यहाँ नाम कमाउँछु भन्ने आइसकेको छ, भोलि गाउँ फर्किनुपर्छ फेरि। मेरो सपना चुयो भने मलाई डर लाग्छ, बोकेको हो हार्मोनियम। र मैले कसैको फिल्म गरिरहेको मान्छेको फिल्म मैले पाउँदाखेरि कसैले मेरो फिल्म खोस्यो भन्थ्यो होला, तर मैले कहिल्यै भनिनँ फेरि त्यो कुरा चाहिँ। फेरि छवि ओझाको फिल्महरू मैले पाउनु पर्थ्यो, किनकि रेखा फिल्म्सको पहिलो सङ्गीतकार म हो। लगातार बन्ने फिल्ममा मै हुन्थेँ, किनकि मैले राम्रो गीत दिएको थिएँ। म बम्बई गएको बेला महेशले फिल्म गर्नुभयो हिम्मत भन्ने, मैले एक इन्च पनि दुःख मानिनँ मैले, किनभनेदेखि मेरो सृजना मैसँग हुन्छ नि, मैले फिल्ममा ठाउँ नपाएँ नि त मेरो कम्पोजिसन त मैसँग हुन्छ क्यारे। किन हामी स्रष्टा भनेको आफ्नो क्रिएसनले खाने हो। मलाई एकदम रमाइलो लाग्यो, किनभने यहाँ दीपकलाई सिङ्गो नेपालको 3 करोडभन्दा बढीले चिन्छ नि, सङ्गीतबाट दीपकलाई चिन्छ। कपिराइटले कति चिन्दो उनलाई, युट्युबले कति चिन्दो दीपकलाई, सङ्गीतका व्यापारीहरूले कति चिन्दा हुन् यिनलाई, सङ्गीतको व्यापारीले बनाएको टिप्पणी उठाएको प्रतिलिपि यो रोयल्टी सङ्कलन समाज सिएमओहरू बनाएको व्यापारीले बनाएको सिएमओबाट यिनले कति अधिकार पायो होला, प्रतिलिपि अधिकार, रोयल्टी अधिकारको बुद्धिको अधिकार कहाँ कति पायो होला? म त्यो चाहिँ कुरा मलाई प्रश्न गर्न मन लाग्यो। के त हामी अब आज दीपक शर्माले भोलि हस्पिटलमा भर्ना भएर बिरामी परेको अवस्था, उनको परिवारमा केही परेको बेलामा यो करोड काम लाग्छ? ल, शान्तिप्रियलाई यो करोड काम लाग्छ? लाग्छ भनेदेखि तपाईँ निको भएर आउनुहोस्, नलाग्ने भए हाम्रो प्रतिलिपि अधिकार हनन भएको कुरो लेख्नुहोस् क्या तपाईँहरू पत्रकार साथीहरूले, लेखिदिनु पऱ्यो नि यार। तपाईँहरूलाई यत्रो हित गीतकार बनाउने मान्छे दीपक शर्माको अधिकार हनन भइराखेको छ, यो तिनटै सिओमा खोल्ने को हो? प्रतिलिपि अधिकार 2059 को ड्राफ्ट गरेर राष्ट्रिय सभामा पुर्याउने त्यो व्यक्ति को हो? त्यो ड्राफ्ट गर्ने मान्छे को हो? स्रष्टा हो, सङ्गीतकार हो, गीतकार हो, गायक हो, उत्पादक हो, को हो? तपाईँहरू काम हो त्यो। तपाईँहरूलाई यत्रो चाहिँ हित गीतकार बनाएको छ, सानो सरलाई पनि यो काम हो, तपाईँ पनि भोलि गीतकार बन्नुपर्छ। तपाईँले भनेको मान्छेले उहाँलाई गीत गाउनु भएको छ होला कतिपय मान्छेहरूलाई, यो कुरो तपाईँले गर्नुपर्छ। हेर्नुहोस्, यहाँ हनन भएको छ, राजन थापाको अधिकार मात्रै होइनन्, अमर स्रष्टाहरूको अधिकार नै हनन भएको छ, प्रतिलिपि अधिकार पाएकै छैन। हामीले जुन दिनदेखि अधिकार भन्न थाल्यौँ, रोयल्टी भन्न थाल्यौँ, त्यो दिनदेखि सङ्गीत फुस्किन थाल्यो हाम्रो। वसन्त सापकोटाहरूको, चेतन सापकोटाहरूको, महेश खड्काहरूको, सुरेश अधिकारीको काम गर्ने अधिकार चाहिँ फुस्क्यो। अनि त्यो दिन मनमा नै घमण्ड गरियो, कुटो कोदालो फालेर आएको त हो के महल फालेर आएको र हामीले? होइन, कुटो कोदालै घरमा बिछाएर आएको हो, त्यो कुटो कोदालो त्यही छ, अधिकार चाहिँ ल्याउने हो भनेर हामी लाग्यो। मेरो फर्स्ट फिल्म चट्टानमा मैले सङ्गीत गरेको पैसा नपाएको त्यही बेला बोलेको थिएँ मैले, कृष्ण चापागाई फटाओ, म सङ्गीतको मजदुरको अधिकार हनन गर्यो भनेर मैले पोखरामा फिल्मको चाहिँ 51 दिनको पार्टी हुँदा सङ्गीतकार अरूलाई लगियो। मैले गरेको फिल्म 51 दिन मनाएको निखिल दाई भन्नेले मैले मुद्दा हालेको, किनकि त्यो मुद्दा हाल्ने चेत, सङ्घर्ष गर्ने चेत दीपकमा छ। त्यस कारणले दीपक सङ्गीतको एउटा बिम्ब हो, ऊ अहिले सङ्गठित छ। स्रष्टा प्रस्तोता संस्थाको एउटा महासचिवको रूपमा दीपक अविलम्ब खटेको एउटा सिपाहीको रूपमा उपस्थित छ। मलाई गर्व लाग्छ किनकि दीपक नेपाली सङ्गीतको पर्याय हो, नेपाली सङ्गीतको अहिलेको एक्जाम्पल हो। र मलाई दीपक जस्तै म नि पहिला कति हाँस्थेँ, कति नरम हुन्थेँ क्या, मैले छोडिदिएको हो। मन चाहिँ नरम राखेको छ, बाहिर नहाँसेको दीपक कुनै काम छैन। तपाईँको यो सदाशयतालाई यो मुलुकले बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन नि। त्यस कारणले तपाईँको काममा चाहिँ यही रहोस्, व्यवहार पनि यही रहोस्, तर तपाईँले एउटा अर्को यात्रा छेड्न बाँकी छ। मैले नेपाली सङ्गीतकारहरूमा, गीतकारहरूमा धेरै विद्वान मान्छेहरू देखेको छु। प्रतिलिपि अधिकार ऐन 2059 राष्ट्रसभाबाट फर्काएर ल्याइयो हामीले, किनकि त्यो ऐन भयङ्कर राम्रो थियो भनेर हामीलाई केही मान्छेले तारिफ गर्दै हिँड्नु भएको थियो, भाषण गर्दै हिँड्नु भएको थियो। त्यो ऐन, त्यो विधेयक फिर्ता ल्याइयो। अहिलेको माननीय मन्त्री सुजन किराँतीले त्यो विधेयक फिर्ता ल्याउन सहयोग गर्नुभयो र त्यसमा के के कुरा हाल्नुपर्ने छ भन्ने कुरा तपाईँको संस्थाबाट पनि आउनुपर्छ र हामी चाँडै नै एउटा बहस गर्नेछौँ। गीतकारको अधिकार कहाँ कुण्ठित भयो, सङ्गीतकारको कहाँ कुण्ठित भयो, गायकको कहाँ कुण्ठित भयो, त्यो प्रतिलिपि अधिकार ऐन 2059लाई बिउताएर पुरै बनाएर पास गर्ने बाटोमा जाँदैछौँ र हामीले अब एउटा विद्रोह गर्नुपर्नेछ। हामी अब सबैले आफ्नो आवाज चाहिँ बुलन्द गर्नुपर्ने छ। यो गीतको पैसा खोइ भनेर भन्नु त तपाईँलाई लाज लाग्दैन नि, तपाईँलाई अप्ठ्यारो लाग्दैन नि। अनि आवाज बुलन्द गरेर भन्ने आँट गर्नुहुन्छ नि तपाईँ, मलाई खुसी लाग्छ, गर्नुहुन्छ होला क्या। मेरो यो लाखौँ करोडौँ भ्युअर्सको पैसा खै भनेर भन्नु त 500 भन्दा बढी पोर्टलमा यी गाना बिक्री भएका छन्। यी गाना एउटा गाना 8वटा 9वटा टुक्रा बनाएर आरबिडी बनाइन्छ, जसको नाम तपाईँलाई पत्तो हुन्न। यो बेला यो पैसाको लागि चाहिँ यो कार्यक्रम हुनुपर्छ। मैले यति गरेको थिएँ, यति करोड मैले गीत बनाएँ, यस्ता यस्ता हिट गीत बनाएँ, मेरो पैसा खोइ भनेर दीपकले यो कार्यक्रम राख्नु पर्थ्यो आज भन्छु म त। आदरणीय दाई हुनुहुन्छ, राजेन्द्र थापा दाई हुनुहुन्छ, दाइले राख्नुहुन्छ। म चाहिँ मेरो अधिकार नपाएसम्म सङ्गीत नगर्ने नि टाइपको एउटा पैसा हो। साँच्चै भने मैले व्यवसायिक गीतहरू आयो भने गरिदिने हो, कोही आउनु भयो भने गर्छु, तर म सङ्गीत गर्नको लागि म प्रिपेयर छैन, म तयार छैन। किनकि मेरो मानसिकता नै म कम्पोजिसन गर्न, गीत लेख्न, गाउन नै मुड छैन, मलाई तयार छैन म। किनकि तर स्रष्टा अधिकार चाहिँ स्थापित गर्नुपर्छ भन्ने म मुडमा छु। त्यस कारण यो अधिकार स्थापित गर्नको लागि तपाईँको स्रष्टा प्रस्तोता, गायक, गीतकार, सङ्गीतकार साथीहरू सब एक हुनुपर्छ। गीतकार सङ्घले साधारण सभाबाट रोयल्टी सङ्घ समाज अर्को खोल्ने भनेर प्रस्ताव पास गरेर लगेको छ। हामी एकता गर्नुपर्छ, सबैसँग सल्लाह गर्नुपर्छ। यस्ता बुद्धिले गायक पनि पुगिन्न होइन। हामी तपाईँ र हामी नङ्ग्रो मासु हो, त्यस कारण यो पनि एकता गर्नुपर्छ। गायकको पनि अधिकार छ। गायकले गएर हामीले बनाएको गीत दीपकले ट्र्याक दिनु भएन भने अमेरिकामा गएर इन्डियन अमेरिकन पर्फ्युम हालेर के गीत गाउँछ उसले? राजन थापाले लेखेको गीत र दीपकले कम्पोज गरेको गीत ट्र्याक दिन्न म, अब एग्रिमेन्ट गर्छु आजदेखि म भनेर भनिदिनु भयो भने अनि चप्पको चप्प कहाँ चप्किने हो र? त्यस कारणले गर्दा प्रतिलिपि अधिकारसँग रोयल्टी अधिकार पनि चप्कनको लागि त्यो रोयल्टी अधिकार उहाँले गएर चप चपक गाएर 1-2 लाख लाएर नयाँ नयाँ कोट लाएर पर्फ्युम हाले पछाडि त्यो पर्फ्युमको बास्ना सुँघ्न जन्मिया दीपक, त्यो उता लागेको बनाउने पर्फ्युम सुँघ्न जन्मिया दीपक होइन नि। त्यो गाएको मञ्चको पैसा उत्तिकै भागबन्डा हुनुपर्छ, त्यो रोयल्टी भनेको। त्यस कारणले गर्दा अबको दिन दीपकको दिन अझै सङ्घर्षमय दीपक सङ्गीत टाढा घट्छ। त्यो एउटा इक्जाम्पल दिएँ मैले, चापागाई भाइ गायक हुनुहुन्छ, उहाँले 2-3 वर्षमा 2-3वटा गीत गाउनुभएछ क्या। एउटा गीत छ त्यो भर्खरैबाट चाहिँ सुपरहिट गाना क्या,
पुतली झैँ नाना थरी।
खोल्थुङ्गे रानी। त्यो गानाले मलाई साँच्चीकै मलाई बिउताउँछ, त्यो गानाले मलाई 51 सालमा पुऱ्याउँछ। म त्यही भाव बोकेर आएको यहाँ। त्यो मान्छेमा एउटा त्यो मान्छेमा बिना साधन बिना बाजा, के चापागाई सुजन चापागाई, उसलाई बाजा पर्दैन, उसको घाँटीमा आफ्नै बाजा छ क्या। त्यो मान्छेले रेकर्ड तोड्दैछ, उसले किन कम्ती गीत गाउँछ भन्दा कुरो बुझ्नुपर्छ। अब यहाँ धेरै गाएर केही जित्नेवाला छैन, रायन दाईलाई जित्न कोही आउँदैन अब यहाँ। योभन्दा दाइले गीत लेख्नु छैन अब। किन दाइले आज लेखा हो त गीत नेपालको ऊ हामी त डिएनएमै थिएन होला सायद, दाइले गीत हिट हुने बेलामा होइन, हिट हुँदाखेरि हामी डिएनएमै थिएन होला होइन, त्यस्तो लाग्छ मलाई। त्यति बेला धेरै लेख्नु नि दाइले पनि धेरै उजुन गर्नुभएको छैन, दाइले सीमित गर्नुभएको, तर गीतमा चिज हुन्छ क्या, त्यसले समाजलाई, देशलाई र मायालुलाई, आमालाई, बाउलाई केही न केही दिइरहेको हुन्छ, गीतले के के दिनुपर्ने हुन्छ। तपाईँ हामी चाहिँ त्यत्रो चिन्ता गरेर बाउको, आमाको, मायालुको, देशको पिर गरेर गीत बनाउने, यो देशले हाम्रो अधिकार नदिने भने प्रतिलिपि अधिकार चाहियो, रोयल्टी अधिकार चाहियो। यो व्यापारीले ड्राफ्ट गरेको प्रतिलिपि अधिकार चाहिएन, यो रोयल्टी सिस्टम पनि चाहिएन, चाहियो। तर अब हाम्रो खालको नियम कानुन बन्ने जानु पऱ्यो हामी। त्यस कारण सबैलाई आग्रह गर्छु, कार्यक्रम सानो तर भव्य भयो, मैले इन्जोय गरेँ, रमाइलो भयो, किन सबै आफन्त जस्तो भयो। यो कुरा हामीलाई भनेको होइन, फेरि यो मिडिया भएको मिडियालाई भने मैले, तपाईँ सबै जानकार हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। तपाईँहरूले एकलट हामीलाई अब यो अधिकारको लागि थोरै साथ बल दिनुपर्छ। हामीले यो अधिकार अब अन्तिमपल्ट माग्दैछौँ र यो हाम्रो सङ्गीतमा समाजवाद ल्याउने काम मैले जिम्मा लिएको छु, त्यो मेरो ग्यारेन्टी गरेको मैले। गणतन्त्रै आएको छैन आउनु चाहिँ होइन, तर सङ्गीतमा समाजवाद ल्याउने मैले एउटा अठोट खाएको छु। त्यो 2 वर्ष सङ्गीतकार सङ्घको अध्यक्ष हुँदा ल्याउने प्लान छ। त्यो प्राज्ञ भएर होइन, फेरि भ्रम नगर्नुहोस्। हुन त यो सम्मानित पद हो, यसलाई म रेस्पेक्ट गर्छु, तर इन्डस्ट्रीको लागि गर्न प्राज्ञ हुनु पर्दैन। सङ्गीतकार सङ्घको अध्यक्ष नै काफी छ, सङ्गीतकारै काफी छ, दीपक शर्मै काफी हुनुहुन्छ। त्यहाँ गएर गर्ने काम त्यो अब त्यो पछि बहस गर्नुलाई यस विषयमा खासै।